नमस्ते साथीहरू, सबैजनालाई हार्दिक स्वागत छ। आज हामी हिमालयन इन्सुरेन्सको बारेमा, रिइन्सुरेन्सको बारेमा चर्चा गर्नेछौँ। यसको चार्ट के देखिन्छ यी यावत विषयमा चाहिँ आजको हामी भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। चाहिँ हामी ब्रोकर एनालाइसिसबाट पनि हेर्नेछौँ र यसमा कुन ब्रोकरको होल्डिङ बढी छ हैन, के छ अवस्था, त्यो बारेमा पनि आजको यस भिडियोमा चर्चा गर्ने भएको कारणले गर्दा तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यसमा चाहिँ मैले धेरै पहिलादेखि नै भिडियो बनाउँदै आइरहेको थिएँ र सायद तपाईँले हेर्नुभएको थियो भने ठिकठाकै छ होइन। हामी यो एरियामा एन्ट्री गर्दै गर्दा पहिलो सपोर्ट जोन भनेको हाम्रो चाहिँ यो एरियामा हामी चाहिँ एन्ट्री गरेका थियौँ भने तपाईँको चाहिँ रेसिस्टेन्स यहाँनिर हुन्छ भनेको थिएँ। त्यसपछि यसलाई चाहिँ ब्रेकआउट गऱ्यो भनेदेखि हामी चाहिँ बाइकको लागि हेर्न सकिन्छ। त्यसपछि चाहिँ जति यसको हाइट छ त्यति नै माथिसम्म पुग्न सक्छ भनेर चाहिँ मैले यो चार्ट बनाएको थिएँ। तपाईँको चाहिँ यहाँसम्म पुगेको थियो। यसमा चाहिँ हामीले चाहिँ प्रोफिट बुक पनि गरेका थियौँ होइन। त्यसपछि मैले यतातिर आउँदै गर्दा पनि यो एरियामा चाहिँ हामी चाहिँ बाइकको लागि हेर्न सकिन्छ भनेदेखि यो हाम्रो चाहिँ माथि जुन चाहिँ रेड लाइन एरिया छ यो चाहिँ हाम्रो चाहिँ रेसिस्टेन्सको एरिया हो भनेर चाहिँ मैले यसभन्दा पहिलाको भिडियोमा चाहिँ भन्दै आइरहेको थिएँ। र जसले यो एरियामा किन्नुभएको छ उहाँहरूले चाहिँ यतातिर चाहिँ प्रोफिट बुक गर्नुभएको थियो होला, सायद यतातिर प्रोफिट बुक गर्नुभएको थिएन भने पनि योभन्दा तलतिर लाग्दाखेरि हामीले चाहिँ एसएल गरेर चाहिँ निस्किनुपर्ने अवस्था थियो। सायद यो एरियामा हुँदै गर्दा तपाईँ 800 भन्दा तलतिर लाग्छ भनेदेखि एसएल गरेर निस्किनुपर्ने थियो। तपाईँ निस्किनु भएको भएन त्यो थाहा छैन होइन। अब तपाईँ होल्डमै हुनुहुन्छ भनेदेखि के गर्ने भन्ने कुरा हो। यदि तपाईँ टेक्निकल चार्टमा विश्वास राख्नुहुन्छ अथवा यसलाई चाहिँ तपाईँले चाहिँ फलो गरेर बाई सेल गर्दै गर्नुहुन्छ भनेदेखि तपाईँ यसको भाषा मात्र बुझ्नुपर्छ। बजारमा यो पक्राउ पर्यो, त्यो पक्राउ पऱ्यो चाहिँ कम्पनी घट्यो फेरि बढ्छ अथवा के गर्छ, त्यो कुरा तपाईँले चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ, किनकि चार्ट नै हाम्रो ठुलो कुरा हो। तपाईँ यहाँसम्म पुग्दै गर्दा पनि कसले किनेको थियो हामीलाई थाहा थिएन। चार्टले बाई गर भने बाई गरौँ, तपाईँको सेल गर भन्दा चाहिँ सेल गर्नुपर्ने हुन्छ। यो फलाना पक्राउ पऱ्यो, त्यो फलाना के गर्यो, यताउति अनुसन्धान गर्यो, त्यो कुराहरू चाहिँ हामीले भन्ने कुरा चाहिँ होइन। र यसमा चाहिँ क्लियरली रूपमा के भएको थियो भने तपाईँको चाहिँ यसभन्दा माथि हामी चाहिँ बाईको लागि हेर्न सकिन्थ्यो, बाई पनि गरियो र हाम्रो चाहिँ नजिकको रेसिस्टेन्स भनेको अवरोध क्षेत्र जहाँबाट चाहिँ सेलिङ प्रेसर आउन सक्थ्यो त्यो भनेको यहाँनिर हो। यसलाई चाहिँ हाम्रो चाहिँ एक दिन ब्रेकआउट पनि गर्यो, तर तपाईँले ब्रेकआउटमै किनिहाल्नु चाहिँ हुँदैन, किनकि तपाईँको चाहिँ कस्तो के हुन्छ भन्दाखेरि जुन भोल्युमसहित ब्रेकआउट गरेको थियो जुन यो भोल्युममा तपाईँको चाहिँ हेर्नुहुन्छ भने यहाँनिर चाहिँ के छ भोल्युम चाहिँ अलिकति के छ कम छ भनेपछि हामी चाहिँ अलिकति फेक ब्रेकआउट हो कि भनेर चाहिँ हामी चाहिँ अलर्ट चाहिँ हुनुपर्थ्यो। भलै तपाईँको चाहिँ भोलिपल्टको दिनमा चाहिँ रेड क्यान्डल बन्यो जुन, त्यसपछि तपाईँको चाहिँ यो चाहिँ हाम्रो अवरोध क्षेत्र चाहिँ सपोर्टको एरिया हुन्थ्यो, त्यसलाई चाहिँ भत्काएर चाहिँ फेरि बजार तल खस्यो र फेरि बजारले चाहिँ एउटा चाहिँ फेक ब्रेकआउट गर्यो जुन यो तपाईँको मार्केट हल भएको थियो त्यो दिन चाहिँ। त्यसको भोलिपल्ट रेड क्यान्डल बन्यो होइन। त्यो कारणले गर्दा चाहिँ तपाईँको त्यहाँ रेड क्यान्डलमा धेरै ठुलो भोल्युम आइसकेपछि तपाईँले चाहिँ बुझ्नु पर्थ्यो यहाँनिर चाहिँ लगानीकर्ता चाहिँ निस्किरहेका छन् भनेर चाहिँ यो क्यान्डलले हामीलाई चाहिँ बताइरहेको थियो। जुन हाम्रो चाहिँ माथि गइरहेको चाहिँ ट्रेन्ड लाइन छ, यसमा तपाईँ हेर्नुहुन्छ भनेदेखि यो ट्रेन्ड लाइनको आसपासबाट चाहिँ सेलिङ प्रेसर आएको देख्न सकिन्छ। त्यसपछि हाम्रो चाहिँ सपोर्ट जोन थियो यसलाई चाहिँ भत्काइसकेपछि हामीले चाहिँ जो जसले यतातिर किन्नुभएको थियो यहाँनिर बेच्न छुट्नुभएको छ भने पनि यहाँनिर चाहिँ बेच्नै पर्थ्यो होइन। अब तपाईँले यतातिर किनेको पनि हुनुहुन्छ होइन, किनकि यहाँ माथिसम्म 1127सम्म जान सक्ने सम्भावना पनि थियो। तपाईँ चाहिँ यतातिर किन्दै गर्नुभएको थियो भने तपाईँले के गर्नु पर्थ्यो भने तपाईँको चाहिँ यो सपोर्ट लगभग तपाईँको 820 भन्दा तलतिर जाँदै गर्दा तपाईँ चाहिँ बेचेर निस्किनु नै पर्थ्यो। यदि होइन तपाईँ यहाँनिर चाहिँ बेचेर निस्कन सक्नुभएको थिएन भने पनि तपाईँ चाहिँ यो एरियामा चाहिँ जसै निस्कनु पर्थ्यो। 800 भन्दा तल लाग्दाखेरि चाहिँ जुन हाम्रो बलियो सपोर्टको एरिया थियो त्यसलाई चाहिँ भत्काइसकेपछि हामी चाहिँ निस्किनु नै पर्थ्यो। र अर्को कुरा तपाईँले चाहिँ यहाँनिर चाहिँ चार्टहरू बन्दै गर्दा के पनि हेर्न सक्नुहुन्छ भने जुन ग्रिन क्यान्डलमा भन्दा तपाईँ चाहिँ के छ भन्दाखेरि रेड क्यान्डलमा चाहिँ भोल्युम धेरै आइरहेको कारणले गर्दा पनि अलिकति हामी चाहिँ अलर्ट चाहिँ हुनुपर्थ्यो यो एरियामा गर्दा हुँदा पनि है त। त्यसले गर्दा चाहिँ अब अहिलेको लागि के गर्न सकिन्छ भने यी त विगतका कुराहरू भयो। अब अहिलेको लागि के गर्न सकिन्छ भन्दा तपाईँले चाहिँ यहाँनिर हेर्नुहुन्छ भनेदेखि जुन हाम्रो चाहिँ पहिलाको जुन सपोर्ट एरिया थियो निरन्तरको गिरावटपछि यहाँ चाहिँ एउटा चाहिँ यो ग्रिन क्यान्डल बन्यो होइन। त्यसपछि यहाँनिर हेर्नुहुन्छ भनेदेखि यसैको आसपासबाट चाहिँ बजार फर्किएको छ र अहिले चाहिँ बजार हेर्नुहुन्छ भने 715को आसपासमा छ। हामी 715को आसपास चाहिँ बाई गर्न पनि सक्छौँ, तर होइन अब चाहिँ घट्दै आउँछ भनेदेखि तपाईँको 624सम्मको आसपास आउँछ भनेदेखि एकदम सही छ। अब हरेक घटाइ हामी चाहिँ बाई गर्ने अवसरको रूपमा लिन सकिन्छ यसमा भने। अब चाहिँ हरेक बढाइ चाहिँ हाम्रो चाहिँ सेल गर्ने अवसर हो। तपाईँको चाहिँ यतातिर चाहिँ बाई गरेको स्टकहरू चाहिँ हाम्रो पहिलो टार्गेट कहाँसम्म हुन्छ 700देखि 820को, 780देखि 820को आसपासमा चाहिँ हाम्रो चाहिँ सेलिङ गर्ने अवसर हो।
भनेर चाहिँ बुझ्नु पऱ्यो। अब तपाईँले चाहिँ जति बेलासम्म चाहिँ बजार यस्तरी चाहिँ हायर हाई हायर लो बनाएर चाहिँ यस्तरी माथि जाँदैन त्यति बेलासम्म चाहिँ अब चाहिँ हरेक बढाइ चाहिँ हाम्रो के हुन्छ चाहिँ सेल गर्ने अवसर हो भनेर चाहिँ बुझ्नु पऱ्यो। किनकि जति बेलासम्म चाहिँ बजारले यहाँनिर हेर्नुहुन्छ भने तपाईँको चाहिँ एउटा लोवर लो बनाइसकेपछि एउटा हायर लो बनाएको छ यहाँ यो होइन। अब चाहिँ बजार यहाँ चाहिँ फर्किन सक्ने सम्भावना देखाएको छ, तर अब बढ्दै जाँदाखेरि बजारले चाहिँ यो पहिलाको हाईभन्दा माथि जानु पऱ्यो, बल्ल मात्र हामी चाहिँ थप इन्ट्रीको लागि हेर्न सकिन्छ फेरि करेक्सन आउँदाखेरि होइन, यसको आसपासमा आउँदा। यदि होइन मार्केट चाहिँ बढ्दै जान्छ भनेदेखि यसलाई चाहिँ फेरि चाहिँ डबल टप लगाउन जान थालेको हो कि भन्ने शङ्काको दृष्टिले हेरेर चाहिँ हामी यतातिर किनकि केही भनौँ न केही हिस्सा तपाईँ चाहिँ 20% होला अथवा 30% होला अथवा 50% होला, त्यो चाहिँ यतातिर चाहिँ हामी चाहिँ सेल गर्दा नै बेस्ट देखिन्छ यसमा अहिलेको लागि। चार्ट त्यस्तो राम्रो नबनेको कारणले गर्दा र तपाईँ यतातिर फस्नुभएको थियो अथवा यतातिर फस्नुभएको थियो भने यो एरियामा चाहिँ हामी बाइकको लागि हेर्न सकिन्छ र हरेक बढाइ चाहिँ सेल गर्ने अवसरको रूपमा लिँदा चाहिँ बेस्ट हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। बाँकी कुरा तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्न चाहेँ। यसमा अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने कुनै पनि इन्डिकेटर चाहिँ पोजिटिभ छैन। तपाईँको चाहिँ आरएसआई ओभरसोल्डको एरियाबाट चाहिँ फर्किएको छ भनेदेखि म्याग्दीमा चाहिँ हिस्टोग्राम पातलो बन्दै गइरहेको छ र यहाँ चाहिँ सेलिङ प्रेसर आइसकेको छैन। तर तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि म्याग्दीका जिरो लाइनभन्दा तलतिर भएका यी लाइनहरू छन् नि, यसले बाई प्रेसर दिए, बाइङ सिग्नल दिए पनि र अर्को चाहिँ तपाईँको सेलिङ सिग्नल दिए पनि त्यति स्ट्रङ चाहिँ हुँदैन है। जुन यो जिरो लाइनभन्दा माथितिर हुन्थ्यो त्यो चाहिँ हुँदैन भन्ने कुरा हो। तर तपाईँको चाहिँ के हुन्छ भनेदेखि नकारात्मक हुँदाहुँदै सकारात्मक हुने हो, सकारात्मक हुँदाहुँदै नकारात्मक हुने हो। सेयर बजार चाहिँ एउटा जोखिमको क्षेत्र पनि हो होइन। यहाँ चाहिँ तपाईँको चाहिँ हाई रिस्क हाई गेन पनि हुन्छ। त्यो कारणले गर्दा यो नै हुन्छ भनेर चाहिँ भन्न सक्ने 100% ठोकुवा कसैले पनि गर्न सक्दैन। तर विगतका दिनहरूलाई हेरेर चाहिँ तपाईँको चाहिँ यस्तो हुनसक्छ है भनेर चाहिँ अनुमान गर्ने कुरा हो। अनुमान तपाईँको चाहिँ मिल्न पनि सक्छ नमिल्न पनि सक्छ होइन, त्यो कारणले गर्दा हो। बाँकी कुरा तपाईँ आफैले पनि अब अध्ययन अनुसन्धान गर्नुहोला, कसैले पनि भनेको भरमा चाहिँ लगानी गर्ने कुरा चाहिँ त्यति राम्रो चाहिँ होइन है त। यसमा इन्डिकेटर चाहिँ खासै राम्रो चाहिँ छैन है त, कुनै पनि इन्डिकेटर त्यस्तो राम्रो बनेको छैन। तपाईँले के बुझ्दा हुन्छ भने जति बेलासम्म चाहिँ चार्ट त्यस्तो राम्रो बन्दैन होइन, चार्ट नराम्रो हुँदै गर्दा इन्डिकेटर चाहिँ कुनै पनि इन्डिकेटर चाहिँ त्यस्तो राम्रो काम पनि गर्दैन, राम्रो उस पनि बन्दैन भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँले चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको चाहिँ मिडिल ब्यान्ड भन्दा त धेरै तल नै छ। तपाईँ चाहिँ यी लाइनहरू चाहिँ तलतिर झुकेको कारणले गर्दा अझै पनि यसमा चाहिँ करेक्सन हुने हो कि भन्ने सम्भावना चाहिँ देखाएको छ है त। त्यसपछि यसमा पिभटले के भन्छ भन्नुहुन्छ भने पिभटको चाहिँ तपाईँको चाहिँ S3 को आसपासमा बजार गएर चाहिँ फर्किएको छ र तपाईँको चाहिँ यसले चाहिँ 867सम्म चाहिँ जान सक्छ कि भन्ने कुरा चाहिँ सङ्केत गरेको छ। यो त भयो बोलिङ्गर ब्यान्डको कुरा। बाँकी कुरा तपाईँले चाहिँ यो धेरै इन्डिकेटर लगाएर हेर्नुभन्दा पनि तपाईँले एउटा खाली चार्टमा हेर्दाखेरि के देखिन्छ त्यसलाई चाहिँ हेरेर चाहिँ बाँकी अन्य इन्डिकेटरहरू चाहिँ हामी चाहिँ एउटा सपोर्टको लागि चाहिँ लगाउन सकिन्छ है त। यदि यसमा तपाईँ चाहिँ फ्लोर सिट एनालाइसिसबाट हेर्नुहुन्छ भने जुन दिन यसको कारोबार भएको थियो होइन, हायर प्राइसमा चाहिँ 81% चाहिँ कारोबार भएको छ भनेर चाहिँ भन्छ यसले। तपाईँको चाहिँ 4 महिनाको 17 गते होइन, तपाईँ यसमा चाहिँ त्यो देखाएको छ भनेपछि लगभग माथिल्लो प्राइसमा चाहिँ धेरै कारोबार भएको छ भनेपछि बजार केही बढ्न सक्ने सम्भावना अधिक छ भनेर चाहिँ यसबाट चाहिँ हामी बुझ्न सकिन्छ। अब बाहिर साइडतिर हेर्नुहुन्छ भने तपाईँको चाहिँ 58ले 7.48%ले बाई गरेको रहेछ होइन, 42को बाई छ अनि 57को बाई छ भनेदेखि सबैभन्दा धेरै कुन ब्रोकरले गर्यो भन्नुहुन्छ भनेदेखि सबैभन्दा बढी पनि यो चाहिँ 58ले चाहिँ सेल गरेको रहेछ भनेपछि यसको चाहिँ 536 किता चाहिँ म्याच छ भनेर चाहिँ भन्छ। अर्को चाहिँ यसले चाहिँ सेल गरेको छ है। बाई गर्दा पनि यसले चाहिँ कति गरेको थियो भने 7.48, अब 1.48 चाहिँ यसको चाहिँ होल्डिङ किता रह्यो भनेपछि यसको चाहिँ बाई गरेको एभरेज प्राइस 710 छ, तपाईँको चाहिँ सेल गरेको चाहिँ एभरेज प्राइस हेर्नुहुन्छ भनेदेखि 706 छ भनेपछि सस्तोमा बेचेर चाहिँ अलिकति महँगोमा किनेको पनि देखियो। त्यो चाहिँ थोरै किता, त्यति धेरै चाहिँ आक्रामक रूपमा चाहिँ बाइङ छैन है त यसमा है। अब तपाईँ चाहिँ ब्रोकर होल्डिङमा हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ यसमा के देख्न सकिन्छ भने ब्रोकर होल्डिङमा आएर हेर्नुहुन्छ भनेदेखि अब तपाईँको यसमा मन्थलीमा हेर्नुहुन्छ भने धेरैभन्दा धेरै कुनले गरेको छ भन्नुहुन्छ भने 50 नम्बरको चाहिँ होल्ड रहेछ, सरी 42 नम्बरको र 58 नम्बरको चाहिँ होल्डमा छ भनेदेखि सेलमा 29 र 17 नम्बर छ। अब तपाईँ हामी आएर तपाईँको कुनमा भन्दाखेरि जस्तै अब हामी आएर त हामी यसमा विकलीमा हेर्नुहुन्छ भनेदेखि विकलीमा के देख्न सकिन्छ भने ब्रोकरमा चाहिँ विकलीमा चाहिँ यसमा 42 र 75को चाहिँ अनि 58को चाहिँ अलिकति एभरेजिङभन्दा अलिकति बढी होल्डिङमा छ भनेदेखि सेलमा तपाईँको चाहिँ 1 नम्बर 25 र 34 नम्बर सेल गरेको देखियो। जुन पहिलाको 55 नम्बर ब्रोकरबाट चाहिँ बाइङ अथवा के के भइरहेको भन्ने न्युजमा आइरहेको छ, त्यसबाट चाहिँ सेलिङ प्रेसर आएको छैन। त्यो आउनु पर्ने कारण पनि छैन, किनकि तपाईँ चाहिँ उहाँ पक्राउ परिसकेपछि अनुसन्धानको रूपमा सम्पत्ति शुद्धिकरणको रूपमा अनुसन्धान हुँदैछ नि त, त्यो कारणले गर्दा उहाँसँग भएका चल अचल सम्पत्तिहरू कुनै पनि खरिद बिक्री नहुने भएको कारणले गर्दा चाहिँ यसको पनि त्यसबाट चाहिँ सेलिङ प्रेसर आउन सक्ने सम्भावना चाहिँ छैन अहिलेको लागि त। हस् त आजलाई यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सनु होला। भोलिको दिनमा कुन स्टक एनालाइसिस हेर्नुहुन्छ तपाईँ, के भन्दाखेरि तपाईँ चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ भने फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोस्, युट्युबबाट हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।